नमस्कार साथीहरू, नेपाल विद्युत प्राधिकरणको तयारी गरिराख्नुभएका सम्पूर्ण साथीहरूलाई आजको कक्षामा स्वागत छ। आज चाहिँ हामी नेपाल विद्युत प्राधिकरणको चौथो तह र पाँचौँ तहको नयाँ पाठ्यक्रममा आधारित रहेर कानुन खण्डबाट आउन सक्ने प्रश्नहरू छलफल गर्नेछौँ। मैले तपाईहरूलाई आइडिया दिने काम मात्रै गर्छु, त्यसका आधारमा चाहिँ तपाईहरूले नोट तयार गरेर आफैले अध्ययन गर्न पनि सक्नुहुन्छ। र यदि तपाईहरूलाई नोट सम्बन्धमा केही डाउटहरू छ भने हामीले नेपाल विद्युत प्राधिकरणको चौथो तह र पाँचौँ तहको लागि एउटा ई नोट तयार गरेका छौँ। यो चाहिँ चौथो तह र पाँचौँ तहको प्रशासन अन्तर्गत चाहिँ नयाँ पाठ्यक्रममा आधारित एक्जाम बेस्ड नोट हो। र यो नोटमा चाहिँ तपाईहरूले के के पाउनुहुन्छ त्यसको बारेमा म एकछिनमा तपाईहरूलाई जानकारी गराउँछु। त्योभन्दा पहिला चाहिँ तपाईहरूलाई एउटा कुरा के भन्नु छ भन्दाखेरि, धेरै साथीहरूले अब यो विज्ञापनको विषयमा कुरा गरिराख्नुहुन्छ होइन, बजारमा पनि फेसबुकमा पनि जताततै विज्ञापन कहिले आउँछ भन्ने हुन्छ। त्यो चिन्ता लाग्नु स्वाभाविक पनि हो, किन भन्दाखेरि अब करियरको चिन्ता हुन्छ सबैजनालाई होइन। विज्ञापन चाहिँ तपाईँहरूको अब यही शुक्रबार आउनुपर्ने हो खासमा चाहिँ होइन। विगतको विज्ञापनको मिति हेर्नुहुन्छ भने यही महिनाभित्र आएको अहिलेसम्म रेकर्ड छ, तर अब यो अन्तिम शुक्रबारसम्मलाई कुर्नुहोस् होइन। यदि आएन भने चाहिँ अर्को महिना नै आउँछ होला। यदि यो महिनाभित्र आउनुपर्ने हो भने चाहिँ शुक्रबारसम्म विज्ञापन आइसक्नुपर्ने हो। तर अब यो विद्युत प्राधिकरणको बाइल कर्मचारी सेवा विनियमावली संशोधन हुँदैछ भन्ने सुनिन्छ होइन। त्यो हिसाबले गर्दाखेरि अलि ढिलो पनि आउन सक्छ, तर आउन चाहिँ आउँछ। अब प्राधिकरणलाई कर्मचारी नचाहेको त पक्कै पनि होइन होइन। दरबन्दीहरू धेरै रिक्त छ, धेरैजना अब रिटायरमेन्टमा पनि जाँदै हुनुहुन्छ। त्यो हिसाबले गर्दाखेरि आउन चाहिँ आउँछ विज्ञापन, तर तपाईँहरूको तयारी चाहिँ कडा हुनु पर्यो है। तयारी कडा छैन भने चाहिँ एक्जाम त्यो विज्ञापनको लागि मात्रै कुरेर केही पनि हुँदैन होइन। विज्ञापन भएको 4-5 महिनापछि एक्जाम भइहाल्छ, अनि त्यो 4-5 महिना मात्रै पढेर नाम निकाल्छु भनेर सोच्नुभयो भने चाहिँ फसिन्छ फेरि। किन भन्दाखेरि अलि ठुलो विज्ञापन, अलि राम्रो विज्ञापन आयो भने फेरि पछि कम्पिटिसन धेरै बढ्छ होइन। त्यो 3-4 महिनाको तयारी नपुग्न सक्छ। र यसपालि चाहिँ नेपाल विद्युत प्राधिकरणको पाठ्यक्रम पनि अलिकति चेन्ज भएर आएको छ, तपाईँहरूलाई थाहा छ। र विज्ञापनको आधारमा चाहिँ यो पाठ्यक्रम चाहिँ अलिकति जटिल पाठ्यक्रम पनि हो। विद्युत प्राधिकरणको विज्ञापन चाहिँ सानो आउँछ, पाठ्यक्रम चाहिँ ठुलो छ है फेरि। त्यो हिसाबले गर्दाखेरि तपाईँहरूले अहिलेदेखि नै तयारी गर्नुभयो भने चाहिँ पछि तपाईँहरूलाई सजिलो होला। म तपाईँहरूलाई केही कानुनको विषयमा जानकारी गराउँछु। विद्युत प्राधिकरणको प्रशासन चौथो र पाँचौँमा कानुन खण्ड एकदमै धेरै गाह्रो मान्छन् धेरैजनाले। कानुनबाट चाहिँ मैले तपाईँहरूलाई क्वेसनहरू दिन्छु होइन। यो क्वेसनको आन्सर चाहिँ तपाईँहरूले कानुन खण्डबाट खोज्नुहोला। र यदि तपाईँहरू नोट लिन चाहनुहुन्छ, यो ई नोट प्राप्त गर्न चाहनुहुन्छ भने मलाई फेसबुकमा मेसेज गर्न सक्नुहुन्छ। मैले फेसबुक लिङ्क तल डिस्क्रिप्सन बक्समा राखेको छु, त्यहाँबाट मलाई मेसेज गरेर तपाईँले नोट लिन सक्नुहुन्छ। यो नोट चाहिँ कसरी तयार गरिएको छ त्यसको बारेमा म तपाईँहरूलाई केही जानकारी गराउँछु। यहाँनिर मैले विशेषता भनेर केही बुँदाहरू राखेको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। जस्तो कि यो नोटमा तपाईँहरूले पाउनुपर्ने कुरा चाहिँ के के हो भन्दाखेरि, पाठ्यक्रमका प्रत्येक शीर्षकहरूलाई छुट्याई उक्त शीर्षक अन्तर्गत आउन सक्ने सम्पूर्ण प्रश्न उत्तरहरू सहज ढङ्गले प्रस्तुत गरिएको छ भनेको छ है। यसमा चाहिँ तपाईँहरूलाई के हुन्छ भन्दाखेरि प्रत्येक शीर्षक, जस्तो कि नेपाल विद्युत प्राधिकरणको प्रथम पत्रको पहिलो शीर्षक के छ, त्यसबाट आउन सक्ने प्रश्नहरू के के छन्, त्यसरी क्रमशः राखिएको छ भन्न खोजेको हो। त्यसै गरेर अर्को बुँदामा 400 देखि 500 भन्दा बढी लिखित प्रश्नको उत्तर एक्जाम बेस्ड ढङ्गले राखिएको छ भनेको छ। तपाईँहरूले 400 देखि 500 प्रश्नहरू चाहिँ यो रिटर्न बेस्ड इक्जाममा कसरी लेख्ने त्यसरी चाहिँ प्रस्तुत गरिएको छ है। त्यसै गरेर विषयगत सामान्य ज्ञान खण्डबाट 100 भन्दा बढी प्रश्न तथा उत्तर परीक्षामुखी भई राखिएको छ भनेको छ। तपाईँहरूले यो फर्स्ट पेपरको सामान्य ज्ञान जसमा विषयगत प्रश्नहरू पनि आउँछ यसपालिबाट, यो अघिल्लो पालिबाट नै भएको हो, सिलेबस चेन्ज भएदेखि नै। सामान्य ज्ञान खण्डबाट पनि धेरैजनालाई अप्ठ्यारो लाग्छ होइन पढ्नलाई। त्यसका लागि चाहिँ हामीले यसमा 100वटा रिटर्न क्वेसनहरू राखेका छौँ र त्यसको उत्तर पनि समावेश गरिएको छ, आन्सर क्वेसन फर्मेटमा दिएको छ र त्यो पनि तपाईँहरूले पाउनुहुन्छ। अर्को चाहिँ कानुन खण्डबाट चाहिँ 200 भन्दा बढी प्रश्न उत्तर परीक्षामुखी तरिकाले प्रस्तुत गरिएको छ भनेको छ, यो पनि तपाईँहरूले पाउनुहुन्छ। 200 भन्दा बढी नै हुनसक्छ प्रश्नहरू चाहिँ कानुन खण्डबाट पनि आन्सर क्वेसन फर्मेटमा पाउनुहुन्छ। र सेवा खण्डबाट पनि 200 भन्दा बढी क्वेसन आन्सर पाउनुहुन्छ भने म्याथबाट चाहिँ क्वेसनहरू पाउनुहुन्छ तपाईँहरूले। म्याथको इम्पोर्टेन्ट क्वेसनहरू मैले लिस्टिङ गरेर राखिदिएको हुन्छु र कम्प्युटर सम्बन्धी पनि सम्पूर्ण टपिकबाट इम्पोर्टेन्ट क्वेसनहरू राखिएको छ। तपाईँहरूलाई 5 मार्क्सको कम्प्युटर आउँछ, त्यसबाट पनि आउन सक्ने सबै क्वेसन राखिएको हुन्छ। र अब्जेक्टिभ सामान्य ज्ञान र सोल्भिङ म्याथ यदि तपाईँहरूलाई चाहिन्छ भने त्यसमा हामीले एउटा रिफरेन्स PDF book पनि उपलब्ध गराउँछौँ। त्यो कम्प्रिहेन्सिभ हुन्छ, अलि बृहत हुन्छ त्यो चाहिँ, र सोल्भिङ म्याथ पनि हुन्छ है। त्यो बुकमा चाहिँ सोल्भिङ म्याथ पनि हुन्छ, त्यो पनि तपाईँहरूले पाउनुहुन्छ। यो विशेषताहरूको आधारमा तपाईँहरूले एउटा 500-600 पेजको नोट प्राप्त गर्नुहुन्छ। त्यो नोटका लागि चाहिँ तपाईँहरूले मलाई फेसबुकमा मेसेज गर्न सक्नुहुन्छ। फेसबुकको लिङ्क चाहिँ तल मैले डिस्क्रिप्सनमा राखेको छु है त। ल ठिक छ। अब यो नोटमा चाहिँ के के कुरा हुन्छ भन्ने हामीले थाहा पाइसकेपछि अब कस्तो हुन्छ भन्ने कुरा थाहा पाऊँ। जस्तो नेपालको संविधानबाट आज हामी हेरौँ। नेपालको संविधानबाट चाहिँ संविधान भनेको के हो, संविधानलाई मूल कानुन किन भनिन्छ भनेर सोधेको छ। यो चाहिँ पाँचौँ तहको पाठ्यक्रममा प्रारम्भिक भन्ने टपिक छ नेपालको संविधानभित्र। त्यो प्रारम्भिक भन्ने टपिकभित्र के के प्रश्नहरू सोध्छ त भनेर यसरी राखिएको हुन्छ। त्यसै गरेर तपाईँहरूको भाग 2 भाग 3 मा पनि क्रमशः प्रश्न र उत्तरहरू राखिएको हुन्छ है त। ल ठिक छ। आजको लागि चाहिँ म तपाईँहरूलाई केही नमुना प्रश्न र उत्तरहरू छलफल गर्छु। सबैभन्दा पहिलो प्रश्न चाहिँ संविधानबाट छ। संविधान भनेको के हो, संविधानलाई मूल कानुन किन भनिन्छ भनेर सोधेको छ र यो प्रश्नको उत्तर चाहिँ कसरी लेखिएको छ हेर्नु होला है त। संविधान भनेको कुनै पनि राष्ट्रको मूल कानुन हो जसले सरकारको स्वरूप, शक्तिहरूको वितरण र नागरिकका अधिकार र कर्तव्यहरूलाई परिभाषित गर्छ भनेको छ। यसले राज्यको सञ्चालन सम्बन्धलाई राज्यको सञ्चालनका लागि आवश्यक मार्गदर्शक सिद्धान्तहरूको सङ्ग्रह प्रस्तुत गर्छ र सरकार र जनताबीचको सम्बन्धलाई व्यवस्थापन गर्ने काम गर्छ भनेको छ। संविधानले विभिन्न सरकारी अङ्गहरूबीच अधिकारको विभाजन र सन्तुलन कायम गर्नका लागि नियमहरू पनि बनाउने गर्छ भनेर भनेको छ है। त्यसै गरेर संविधानलाई मूल कानुन भन्नुका कारणहरू भनेको छ। संविधानलाई किन मूल कानुन भनिन्छ त भन्दाखेरि जस्तो पहिलो बुँदामा दिएको छ, संविधान राज्यको सर्वोच्च शक्तिद्वारा निर्माण गरिन्छ जसले यसलाई अन्य कानुनभन्दा उच्च ठाउँमा राख्छ भनेको छ है। अर्को बुँदामा भनेको छ अन्य कानुनहरूको अमान्यता, जस्तो कि संविधानसँग बाझ्ने अन्य कानुनहरू चाहिँ स्वतः अमान्य घोषित हुन्छन् जसले संविधानको महत्त्वलाई अझै बढी भएको पुष्टि गर्छ भनेको है। अर्को चाहिँ शक्ति पृथकीकरण भन्ने छ। शक्ति पृथकीकरण संविधानले व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको संरचना र कार्यहरूलाई स्पष्ट रूपमा परिभाषित गर्दै शक्तिको विभाजन र सन्तुलन कायम गर्दछ भनेको छ। त्यसै गरेर अर्कोमा दिएको छ नागरिकका हक र दायित्व। यसमा नागरिकका मौलिक हक र दायित्वको स्पष्ट उल्लेख हुन्छ जसले व्यक्तिको अधिकारको संरक्षण गर्दछ। संशोधन प्रक्रिया, संविधान सहजै खारेज वा संशोधन गर्न सकिँदैन जसले यसको स्थायित्वलाई अझ बढी सुनिश्चित गरेको हुन्छ। अर्को भनेको राज्यको स्ट्रक्चर, संविधानले राज्यको स्ट्रक्चर र स्वरूपलाई कस्तो हुने भन्ने कुरालाई निर्धारण गर्छ जसले शासन प्रणालीलाई के बनाउँछ त स्पष्ट बनाउँछ। र निष्कर्षमा अब यो 5 नम्बरमा सोध्यो भने चाहिँ संविधान मूल कानुनको रूपमा कार्य गर्दै यसले एक स्थायित्व र न्यायपूर्ण समाज निर्माणमा महत्त्वपूर्ण योगदान गर्दछ भनेर यसरी निष्कर्ष लेख्दा भयो है। यसरी नै तपाईँहरूले प्रत्येक कानुनबाट चाहिँ क्वेसन आन्सर फर्मेटमा 200 भन्दा बढी प्रश्न र उत्तरहरू तपाईँहरूले प्राप्त गर्नुहुन्छ त्यो पिडिएफमा है त। अर्को प्रश्न दिएको छ नागरिकताको परिचय दिनुहोस्, नेपालको नागरिकता प्राप्त गर्न के कस्ता डकुमेन्टहरू अथवा डिटेलहरू आवश्यक पर्दछ भनेको छ। नागरिकको लागि नागरिकता भनेको कुनै व्यक्तिको राष्ट्रियताको प्रमाण हो भनेको छ है। यसमा अलि मिस्टेक लेखिएको छ। नागरिकता भनेको कुनै व्यक्तिको राष्ट्रियताको प्रमाण हो जसले उसलाई एक विशेष राष्ट्रसँग सम्बन्धित बनाउँछ। नेपालमा नागरिकता प्राप्त गर्ने प्रक्रिया र आवश्यक डकुमेन्टहरू संविधान र विभिन्न कानुनी व्यवस्थाहरूमा उल्लेखित छन् भनेको छ। र नेपालमा यो नागरिकता निर्माण गर्नलाई बनाउनलाई चाहिँ के के डकुमेन्टहरू चाहिन्छन् त भन्दाखेरि सबभन्दा पहिला निवेदन पत्र चाहिन्छ, त्यसपछि पहिचान प्रमाणपत्रहरू चाहिन्छन् जस्तो जन्मदर्ताको प्रमाणपत्र, नागरिकताको प्रमाणपत्र वा अन्य सरकारी प्रमाणपत्रहरू चाहिन्छन् हैन। त्यसै गरेर बाबुआमाको नागरिकताको प्रमाण, आवेदकका बाबु र आमाले नेपालका नागरिक भएको प्रमाण चाहिन्छ।
हैन, बुवा आमाको नागरिकता पनि चाहियो। स्थायी बसोबासको प्रमाण, आवेदकले नेपालमा स्थायी रूपमा बसोबास गरिरहेको प्रमाण, जस्तै स्थानीय प्रशासनबाट जारी गरेको कुनै पनि डकुमेन्ट हुन सक्छ। अन्य आवश्यक डकुमेन्टहरू, यदि आवेदकले विवाह गरेर नागरिकता प्राप्त गर्न चाहन्छ भने विवाहको प्रमाणपत्र पनि पेश गर्नुपर्ने हुन्छ। अर्को चाहिँ नागरिकता ऐनको पालना गर्ने प्रतिबद्धता पत्र भनेको छ। नेपालको संविधान र कानुनको पालना गर्ने प्रतिबद्धता पत्र पनि पेश गर्नुपर्ने हुन्छ भनेर यसरी यो डिटेलहरू चाहिँ नेपालको नागरिकता प्राप्त गर्न चाहिन्छ भनेर भन्न सकिन्छ है। ठिक छ, मैले तपाईँहरूले यो नमुना प्रश्नहरू दिएँ। तपाईँहरूले इक्जाममा यस्तो प्रश्न आयो भने यसरी नै डिल गर्नुहोला। जुन फर्मेटमा मैले लेखेको छु यही फर्मेटमा तपाईँहरूले लेखेर पढेर अभ्यास गरेर एक्जाममा उतार्न सक्नुहुन्छ है। र अन्य प्रश्नहरू पनि छन्, जस्तो मौलिक हक भनेको के हो, नेपालको संविधानले व्यवस्था गरेका 10वटा मौलिक हकहरू बारेमा लेख्नुहोस् भनेको छ। यो चाहिँ तपाईँहरूको 2080 सालको सुपरभाइजरलाई सोधेको थियो है। मौलिक हकको महत्त्व लेख्दै यसको कार्यान्वयनमा देखेका चुनौतीहरू, नागरिकको कर्तव्य भने के हो, नागरिकले पालना गर्नुपर्ने कर्तव्य के के हुन्, राज्यका निर्देश सिद्धान्त भनेका के हुन्, राज्यको सामाजिक आर्थिक राष्ट्रिय अन्तर्राष्ट्रिय उद्देश्यहरू के के छन्, मौलिक हक र राज्यका निर्देश सिद्धान्तहरूबीच कस्तो भिन्नता हुन्छ, राज्यका नीतिहरू के हुन्, राज्यको दायित्व र राज्य संरचना राज्य शक्तिको बाँडफाँट बारेमा लेख्नुहोस्। यो 78मा लेभल 5मा सोधेको प्रश्न रहेछ। सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकार सूची भनेको छ। यसमा यो 2075 लेभल 5मा सोधेको प्रश्न हो यो पनि। 12 नम्बरमा नेपालको संविधान अनुसार उपभोक्ताको हक सम्बन्धी व्यवस्था उल्लेख गर्दै आम नेपाली नागरिकले गुणस्तरीय विद्युतीय सेवा उपभोग गर्न पाउनुपर्ने अधिकारका लागि नेपाल विद्युत प्राधिकरणले कस्तो भूमिका निर्वाह गर्नुपर्ला भनेको छ। यो चाहिँ 2076मा सोधेको प्रश्न हो है। र त्यसै गरेर तपाईँहरूले अन्य कानुनबाट पनि यस्तै प्रश्नहरूको उत्तरहरू प्राप्त गर्न सक्नुहुन्छ, जस्तो सुशासन व्यवस्थापन तथा सञ्चालन ऐनबाट आउन सक्ने प्रश्नहरू यो भयो, सूचनाको हकबाट आउन सक्ने प्रश्नहरू यहाँनिर दिएको छ, भ्रष्टाचार निवारणबाट आउने प्रश्नहरू यसमा दिएको छ, जग्गा प्राप्ति ऐनबाट आउने प्रश्नहरू यसमा दिएको छ। यसै गरी तपाईँहरूले सम्पूर्ण ऐनबाट आउन सक्ने प्रश्न र त्यसको उत्तर के लेख्ने भनेर सबै फर्मेटमा तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ। तपाईँले इनोट प्राप्त गर्नका लागि चाहिँ मलाई मेसेज गर्न सक्नुहुनेछ। आज चाहिँ मैले तपाईँहरूलाई यति कुराहरू जानकारी गराएँ र हामी अर्को भिडियोमा भेट्नेछौँ, अर्को टपिकको साथमा भेट्नेछौँ। र तपाईँहरूलाई कुन टपिक गाह्रो लागेको छ त्यो टपिक मलाई भन्नुहोला, म त्यसमा भिडियो निर्माण गरेर राख्नेछु है त। हस् त, नमस्कार।